तपाईलाई पनि थाहा छ प्रिय मित्रहरू, जसले बढी पापहरू गर्दछ, गल्तीहरू गर्दछ, अनि त्यो व्यक्तिले आफ्नो गल्तीहरूलाई, पापहरूलाई ढाकछोप गर्नको लागि धेरै अरूलाई पनि दोष लगाउन खोज्दछ, आरोपहरू लगाउन खोज्दछ। उसले गर्दाखेरि पो विभिन्न प्रकारका चाहिँ दोषहरू लगाउन खोज्दछ। मेरो प्रिय मित्रहरू, पवित्र बाइबलको पहिलो पुस्तक अध्याय 3को 12-13 हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर एउटा घटना घटेको छ। त्यहाँनिर परमेश्वरले बनाउनु भएको दुईजना, एक जोडी, पहिलो जोडी आदम र हवालाई पनि त्यही घटना घट्यो। परमेश्वरले उनीहरूको लागि खानको लागि विभिन्न प्रकारका फलफुल बोट बिरुवाहरू लगाउनु भएको थियो र एउटा फल चाहिँ नखानु भन्नुभएको थियो। तर त्यहाँनिर एउटा सर्प आएर चाहिँ यो खानुहुन्छ भनेर लोभ लालचहरू देखाउँदाखेरि त्यो स्त्रीले खाइदिन्छ। उसले मात्रै खाँदैन, ल्याएर फेरि आफ्नो हस्बेन्ड आदमलाई पनि दिन्छ। अनि उनीहरू दुवैजना पापमा फस्दछ। परमेश्वरको अनाज्ञाकारीको कारणले गर्दाखेरि उनीहरू सोलिड पापमा फस्दछ, जुन चाहिँ परमेश्वरले वार्निङ दिइसक्नु भएको थियो। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई किन यिनीहरूले खाएछ त भनेर सोद्धाखेरि आदमले भन्दछ, तपाईँले दिनुभएको स्त्रीले मलाई खानुहुन्छ भनेर भनिदियो, मैले खाएँ। हेर्नुहोस्, यहाँनिर तपाईँले परमेश्वरलाई पनि दोष दियो र त्यो स्त्रीलाई पनि दोष दियो, उसको गल्ती भनेकै छैन मेरो प्रिय मित्रहरू। अनि लगत्तै त्यसपछि फेरि स्त्रीलाई परमेश्वरले सोध्नुहुन्छ, अनि स्त्रीले पनि क्षमा माग्दैन, सरी पनि छैन, केही छैन। उसले सिधै अर्कोलाई दोष लाउँछ, त्यो चाहिँ सर्पले मलाई खानु भनिदियो, अनि यो असल हुन्छ, राम्रो हुन्छ भनिदियो, खाइदिए भनेर भन्छ। मेरो प्रिय मित्रहरू, यो किन भयो भन्दाखेरि परमेश्वरको आज्ञा पालन नगर्दाखेरि भयो। आज यो संसारमा परमेश्वरको आज्ञा पालन नगर्दाखेरि यो सबै पापहरू चाहिँ फैलिँदै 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 गइरहेको छ। त्यही कारणले गर्दाखेरि मेरो प्रिय मित्रहरू, यदि तपाईँ र मैले यो संसारमा धार्मिकताले भर्ने हो भनेदेखि अनि शान्ति, आनन्द, खुसीले भर्ने हो भनेदेखि परमेश्वरको वचन पालना गर्नुपर्छ, जुन चाहिँ पवित्र बाइबलमा लेखिएको छ। God bless you. Jai Masih.